ल है साथी हो, हिजो अस्ति मिडियामा भुक्दै थियो रविन्द्र ढाँटलाई एकै सर्टमा एकै राउन्डमा जित्छु भनेर। ल हेर्नुहोस्, तपाईँहरू भिडियो मिलाई मिलाई राम्रोसँग हेर्नु होला। चित्त बुझ्यो भने चाहिँ रविन्द्र ढाँट कहाँको बाघ हो रे? बाघ चाहिँ बाघै हो साथी हो, कि कसो हो? ल हेर्नुहोस्, त्यही हुनाले विपक्षलाई कहिले कमजोरी सोच्नु हुँदैन कि, कमजोरी सोचेको परिणाम यसरी भोग्नुपर्छ क्या, कि कसो साथीहरू? ल कहाँको बाघ रे? कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है साथी हो। कुरा बुझ्नुभयो त? त कतिजना हुँदो रहेछ हाम्रो रविन्द्र ढाँटलाई मन पराउने सपोर्ट गर्ने साथीहरू। आज हेरौँ त कतिजनाले कमेन्ट गर्नुहुँदो रहेछ, हेरौँ त। कि कसो हो साथी हो? दुश्मनलाई कहिले कमजोर सोचेर हुन्छ त, होइन? त्यो पनि कसलाई भन्दाखेरि बहादुरलाई के, बहादुर नामले कहलेको नेपालीलाई पहिलो राउन्डमै फिनिस गर्छु भनेर भुगेर हुन्छ त? भन्न र गर्नमा गाह्रो छ नि त हौ साथी, कि कसो? दियो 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 टोक्नेलाई। अब भिडियो चाहिँ अलिकति लामो छ साथीहरू, अन्तिमसम्म हेर्नु होला है, किनकि अब अन्तिम फाइटै मजा हुन्छ नि त हेर्नलाई, होइन? बाघ मार्न हिँडेको सिकारी र देश चिनाउँछु भनेर हिँडेको खेलाडीसँग फुर्ती देखाएर हुन्छ कि कसो साथी हो? मैले भन्दैछु है साथीहरू तपाईँहरूलाई, रविन्द्र ढाँटलाई मन पराउने साथीहरू कतिजना हुनुहुन्छ है, कमेन्ट गर्नु नबिर्सिनु होला। कतिजना रहेछ त उहाँको गेमलाई मन पराउनु हुने, रविन्द्र ढाँटलाई मन पराउनु हुने साथीहरू कतिजनाले सपोर्ट गर्नु हुँदो रहेछ है त। म त एक सपोर्टर हुँदै हो है।
म जत्तिकै सपोर्टर हुनुहुन्छ कि हुन्न, सपोर्ट गर्नुहुन्छ कि हुन्न हेरौँ न आज है त। नाम पनि कमाउँछु दाम पनि कमाउँछु भनेर हिँडेको मान्छेलाई च्यालेन्ज गरिरहेको छ। ल हेरौँ त के कसो हो साथीहरू। त्यसले जस्तो त खोकेर हिँडेको थिएन हाम्रो रविन्द्र ढाँटले, अब देखाइदियो बहादुर हो होइन, गर्छ, नेपाली हो, नेपालीले चान्स पायो भने गर्छ भनेको कुरो यही हो है। सिधा कुरो, प्रष्ट विचार। तपाईँहरू कमेन्ट गर्नु चाहिँ कन्जुसाइ नगर्नुहोस् है, मैले भनिरहेको छु। कतिजना हुनुहुँदो रहेछ ढाँटलाई मन पराउने साथीहरू के। हुन त मैले तपाईँहरूलाई अब काटेर लास्ट के अरे फाइनल मात्रै हालिदिएको भए पनि हुन्थ्यो होइन, तर लास्टको मात्रै हेर्दा मजा आउँदैन नि त होइन। फिल्म भनेको फर्स्ट कास्टिङबाट हेरेर के अरे इन्डिङसम्म हेर्दाखेरि मात्रै मजा आउँछ क्या होइन, बिच बिचतिर घुसेर हेर्दाखेरि त्यति खास मजा आउँदैन। त्यही कारणले मैले चाहिँ तपाईँहरूलाई यो अलिकति लामो छ भिडियो भने अघि नै भनिसकेँ होइन, मजाले हेर्नु होला लास्टमा नतिजा के आउँछ है त साथीहरू। मजा आउनेवाला छ तपाईँहरूलाई लास्टमा है। मैले फेरि तपाईँहरूलाई फेरि नेपालले चाहिँ जितिहाल्यो भनेको छैन है, फेरि कुरा बुझ्नुभयो। गेम हेर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्, अनि मात्रै तपाईँले बुझ्नुहुन्छ है त। मैले अहिले नै ए हाम्रो नेपालले जित्यो, रविन्द्र ढाँटले जित्यो भन्दाखेरि त मजा आउँदैन नि त होइन। अब कसले जित्छ अब त्यो चाहिँ लास्ट इन्डिङसम्म हेर्नुपर्ने हुन्छ तपाईँहरूले है त। मिलाई मिलाई ल है साथीहरू, अब लास्ट लास्टतिर आइपुगेको छ होइन, नतिजा के आउँछ हेर्नु होला। बुझ्नुभयो त?